2046 सालमा उहाँलाई प्रेम प्रस्ताव राख्नुभयो तपाईँहरूको प्रेम विवाह।
प्रेमै विवाह।
अब रोजी विवाह
रोजी विवाह भन्नु न।
अझ भन्ने हो भने मैले मागे बिहा भन्यो भने नि हुन्छ, उहाँले मागे भन्दा पनि मैले त किताबमै लेखेको छ।
तपाईँले चाहिँ उहाँलाई माग्नु भएको
उहाँलाई भने नि मैले बिहा गरौँ भनेर।
बिहा गरौँ भनेर प्रस्ताव चाहिँ तपाईँले राख्नुभयो।
अब म एकदम खुला बाज जस्तो पनि, म त घुमिरहेको बाज जस्तो मान्छे, 12 वर्ष इन्डिया बसेँ, कुदेरै
हो, प्रस्ताव त मैले राखेँ।
हजुर।
बसेँ, होल भारत घुमेँ।
केही पनि थिएन, लुगा एउटा कपडा र ब्याग बाहेक केही थिएन।
हजुर।
बिचरा कस्तो रिसाउनु भयो सुरुमा त भने, कहाँ राख्नु बिहा गरेर,
ए
त्यो बिहा भनेको त्यो के गर्ने मैले, मलाई किन मेरो एकदम स्वतन्त्र भइसकेको छु।
कहाँ राख्नु बिहा गरेर, केबाट पाल्नु अब बिहा गरेर। अनि मैले भने म कमाउँछु, म एकदम सक्षम छु, म एकदम सक्षम छु, मै पाल्छु, मै कमाउँछु।
हजुर। अनि विवाहमा चाहिँ सबै तपाईँले खर्च गर्नुभयो, उहाँले उपस्थित मात्र भइदिने साथीहरू।
होइन, साथीहरू थिए, त्यसो भनेर कतिले हेल्प गरे नि, मैले पनि गरेँ।
हजुर। को को हुनुहुन्थ्यो तपाईँहरूको बिहेमा?
मेरा त्यतिखेर थुप्रै साथीहरू थिए, मेरो कलेजका सरहरूले पनि हेरे मलाई, वकिल उहाँका मेरो समकालीन वकिल थिए त्यहाँ, वकिलहरूले मलाई सहयोग गरे।
साथीहरू थिए नि सबै, हामीले केही खर्च गर्न परेन, सबै साथीहरूले।
म विराटनगरमा आएर बस्दाखेरि मलाई ती समाजकै सहयोग थियो क्या, मेरो कुनै आय स्रोत नै, मेरो
हजुर।
अझ तपाईँलाई बताइदिउँ, उहाँले एउटा सानो घर बनाउनु भयो,
सम्पत्ति नै।
हजुर।
जग्गा पनि एकजना मित्रले नै आएर दिए, एक सवा कट्ठा सितै ल्याएर दिए।
हजुर। ओ हजुर।
त्यसपछि केही साथीहरूले मिलेर उहाँलाई घर पनि बनाइदिए।
म त अब घर पनि बनाएर, म घर बनाउने पक्षमा थिइनँ।
म उहाँकै घरमा पसेको
किन?
म अब भारतमा 12 वर्ष बसिसकेँ, घुमेकै घुमै थियो, यहाँ पनि अब घुमिरहने जीवन यसरी नै बित्छ, अब यति नै हो जीवन भन्ने थियो।
सायद उहाँले चाहिँ तपाईँलाई प्रस्ताव नराखेको भए विवाह गर्नु हुन्थेन,
हुनु हुँदैन थियो, मेरो बिहा हुँदैन थियो, मेरो घरै
हुँदैन थियो
घुमन्ते जीवन हुन्थ्यो।
बस्दैन थियो नि।
त्यत्तिकै।
म उडन्त भएर हिँडिरहन्थेँ नि। म
उहाँको सम्पत्ति भनेको एउटा ब्याग हुन्थ्यो,
त्यो ब्यागमा के हुन्थ्यो?
लुगा किताब सबै।
लुगा एकजोड। हजुर।
मलाई म यो जोगी सन्यासीको चाहिँ विश्वास गर्दिनँ होइन, तर जोगी सन्यासीहरूले चाहिँ उहाँका आफन्तहरू नै थिए, उहाँले हेरेर भन्थ्यो तिमी त जोगी हुनुपर्ने भन्थे क्या उहाँलाई, त्यसो भन्थे उहाँलाई।
हजुर। हजुर।
बिहा गरिसकेपछि मलाई भन्छ कमेन्ट गरेर के बिहा गरेको, अब यस्तो उमेर पनि भइसकेको छ, जोगी जस्तो घुमिरहने मान्छेलाई, स्वतन्त्र हुने मान्छेलाई कति मलाई त म एक मनमोहनजीले बिहा के भन्नु भने मनमोहन अधिकारी हुनु न, बिहाको निमन्त्रण दिन गएँ म, अनि अब तपाईँ सिद्धिनु भन्नु,
किन?
बाँधियो।
अब तपाईँ सिद्धिनु भयो, अब तपाईँ यसो घुमफिर गरेर सबैसँग भेट गरेर गर्न सक्नुहुन्न, अब घरमा बाँधिनुहुन्छ, अर्कै जीवन सुरु गर्नुभयो तपाईँले, र तपाईँको राजनीति सिद्धिएला।
त्यति अर्को कुरा बताइदिउँ, बिहा त गरेको छ होइन, अनि सुवेदी चाहिँ बेपत्ता, 6 महिनासम्म बेपत्ता, कहाँ गएको भन्ने पत्तो छ।
हजुर। विवाह गरेर।
त्यो त पटक पटक एकचोटि हो र अहिले मात्रै यो बहुदल
हजुर।
आएपछि मात्रै हो उहाँको थायित्व, नभए त बेपत्ता
सम्पर्कै छैन।
छैन, नो सम्पर्क।
दुःख तपाईँले पाउनुभयो होला त्यो बेला चाहिँ विवाह गरिसके प्रहरीबाट।
दुःख त के पाउने नि, अब यस्तो हुन्छ नि, श्रीमानले ल्याएर कमाएर ल्याएर सबै बिहान बेलुका छाक टारिदिने भए पो दुःख, छाक त आफै टार्नु छ, दुःख त के हो? फिलिङ के भने अब कहाँ हो के हो भन्ने न हो, त्यति हो।
अनि तपाईँको विवाह समारोहमा जस्तो मनमोहन अधिकारी को को आउनु भएको थियो?
गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, त्यहाँको वकिलहरू उहरू सबै थिए,
त्यहाँको वकिलहरू थिए, त्यहाँको प्रायः प्रतिष्ठित मान्छेहरू थिए, प्रतिष्ठित मान्छेहरू थिए त्यतिखेर।
जे होस् आफूभन्दा पनि ए जे होस् तपाईँहरूको विवाह भयो।
पोलिटिकल पार्टीको मान्छेहरू सबै होइन, वर्ष दिन पछि भयो।
अनि त्यसपछि तपाईँको जेठो सन्तानको रूपमा छोरा पनि जन्मनु भयो होइन? उहाँको नाम चाहिँ प्रशान्त सुवेदी।
प्रशान्त सुवेदी।
अब छोराले चाहिँ मागी विवाह गरोस् या प्रेम विवाह गरोस्, के चाहनुहुन्छ?
हामी त प्रेम विवाह गरोस् भन्छौँ, तर अहिले त्यति खास उमेर म्याच्योर्ड पनि भएको छैन। अनि सोद्धा खोइ उहाँले कुरा हुन्छ, मेरो त बिहाको कुरा हुँदैन।
म यो विवाहको बारेमा भन्नु है,
बुवा नजिक हुनुहुन्छ आमाभन्दा।
बुवा मसँग भन्दैन, केही पनि भन्दैन, मैले नभएको कुरो।
यो विवाहको कुरा के हुन्छ भनेदेखि अब यो धनीको छोरो धनी छ नि, धन हेर्छन्, अनि कुलसुल भन्छन्, केही गर्छ, बिहा गरिदिन्छन्, अनि भयङ्कर गाह्रो हुन्छ।
बिहा त मिलाएरै गर्नुपर्छ, मिलाएरै गर्नुपर्छ, त्यो राम्रो हुँदैन। म त इनफ्याक्ट भन्ने हो भने मलाई कस्तो दुईटा मिल्ने दुईटा कुरा मिल्नुपर्छ।
के होस् जस्तो लाग्छ अहिले चाहिँ जस्तो हुन्छ नि? हजुर।
अनि यो धन सम्पत्ति बिहा वैभव यी सब कुरो के भन्छ अहिलेको तामझाम म एक रति पनि मन पराउँदैन त्यो। म त एकदम पढे लेखेको विद्वान, महसुस गर्ने, बुझ्न सक्ने र दुइटै केटाकेटीको विचार मिलोस्, लेनदेन सेनदेन त्यस्तो केही पनि नहोस्, केही पनि चाहिँदैन बा, आखिर त्यस्तो यो राम्रो पनि होइन। अनि म त अलिकति विद्वान परिवार होस्, बाबुआमा जम्मै पढे लेखेका हुन्, त्यस्ता बरु हुन्, बुझुन्, संस्कार बुझुन्, सबै कुरो हो, त्यस्तो चाहिँ म चाहन्छु त्यो।
जीवनमा एकपटकको देखावटी भन्दा पनि जीवनभरको सम्बन्ध सुमधुर रहोस् भन्ने चाहनुहुन्छ।
किनभने म तपाईँलाई बताइदिउँ, हामी कसरी उ गऱ्यौँ भने, हामी जब बिहा गऱ्यौँ हामीसँग केही पनि थिएन, इनफ्याक्ट भन्ने हो भने केही पनि थिएन।
कति वर्षसम्म काठका कुर्सीमा चले, कति वर्षसम्म बेतका कुर्सीमा चले। सोफा किनेको त हिजो अस्ति हो, मैले जब कमाएर अलिकति मेरो हैसियत अलिकति भयो, त्यो त हिजो अस्ति चाहिँ मैले किने होला सोफा त। चाहिँ सिद्धान्तहरू प्रतिपादन गरेका छन्, तिनका घरमा वैभव थिएन चाहिन्छ भन्ने।